बेबी
मलाई लाज लाग्यो यार।
छुइजाएर मलाई मेरो घरकाले बहुत लास्टै हेपेछन्, अस्ति पनि मलाई खाना दिएनन्।
को हो तपाईँहरू चिन्नुहोस् है साथीहरू, यो चाहिँ निशान्तको चाहिँ नयाँ ट्याब आइसकेको छ साथीहरू। यहाँ चाहिँ
मलाई।
अब चाहिँ मकै खानुपर्ने हुन्छ।
छिटो छिटो छिटो। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। आज फेरि आइसकेको छु म नयाँ भिडियो लिएर। अनि त्यसपछि अब चाहिँ आजको दिनमा के के हुन्छ कस्तो हुन्छ हामी सबै कुरा त हजुरहरूलाई देखाउनेछौँ। Come back, come fast, come fast, come fast please. खै त आउने बित्तिकै हेलो केही पनि छैन, एभ्रिवान छैन, नमस्ते छैन।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो एउटा नयाँ भ्लगमा।
अरू अरू बोल, अरू बोल।
अरू भयो बोल्दैन, मलाई लाज लाग्छ।
ऊ अब चाहिँ हामी जाँदैछौँ साथीहरू यसो बारीतिर होइन, तरकारीहरू टिप्नको लागि। अनि यहाँ चाहिँ हाम्रो मम्मीको बारीमा के के छ अरे है,
खै के के छ, बोडी छ होला, बोडी भेन्डी।
बोडी भेन्डी। अचेल त अब बोडी भेन्डीको सिजन हो नि त साथीहरू। एउटा कुरा चाहिँ भन्न भुलेछु मैले, हामी बर्थडे आएको भिडियोहरू एकदम धेरै इन्जोय गरिराख्नु भएको छ होइन, कति धेरै खुसी लागिरहेको छ। Thank you so much मेरो युट्युब फ्यामिलीलाई यति धेरै इन्जोय गरिदिनु भएकोमा, मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ होइन। हामीले प्रत्येक भिडियोको कमेन्टहरू एकदम धेरै हेरिरहेको हुन्छौँ होइन। कमेन्टबाट त थाहा हुन्छ नि होइन, हजुरहरू हाम्रो भिडियोबाट सेटिस्फाइड के हो अरे सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न, हाम्रो भिडियो हजुरहरूलाई कस्तो लागिरहेछ भनेर त हामीले हजुरहरूको कमेन्टबाट थाहा पाउने हो नि त। र हेटर्स पनि बढिराख्नु भएको छ। अनि तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि हामी मिलिरहेको दिदीबहिनीलाई त यस्ती त उस्ती भनेर कमेन्ट गरेर हाम्रो सम्बन्धमा हाम्रो यो हामी खुसी भएको देख्न नसक्ने होइन, हाम्रो सम्बन्धमा चाहिँ फाटो ल्याउन खोज्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि जतिसुकै कमेन्ट गरेर फाटो ल्याउन खोज्नुहोस्, हजुरको त्यो नेगेटिभ कमेन्टहरूले हामीलाई यति पनि फरक पार्नेवाला छैन। हामी इमोसनल हौँला, हामी केही हौँला, हामी फ्यामिलीको कुरालाई लिएर, आफ्नो रिलेसनको कुरालाई लिएर होइन, तर कमेन्टको कुरालाई लिएर चाहिँ हामी अलिकति पनि चिसिक्क हुने छैन हाम्रो मन। त के भन्न चाहन्छस् भन् बुइनी, यता आइज, के भन्न चाहन्छस् भन्।
एकछिन बन्द गर्नु न,
ल
उतार भनौँ लाग्यो अहिले।
कता गएर कता अगाडि आइ भन्न, यहाँ कति राम्रो आइरहेको छ भ्यू।
के भन्ने त, के भन्ने मलाई भन्नुहोस्।
ल मैले बन्द अन गरेँ, ल भन्। त्यही त नेगेटिभ कमेन्ट गरेर हाम्रो दिदीबहिनीको के के भनिरहेको हुन्छ नि, हो तिनीहरू मान्छेलाई के भन्छस् भन्।
अब उहाँहरूमा भर पर्छ नि, अब उहाँहरूले हामीलाई कसरी जज गर्नुहुन्छ, कसरी सोच्नुहुन्छ, त्यसमा डिपेन्ड गर्छ। अब भन्नेले भनुन्, हामी त यस्तै हो, हामीलाई बाल मतलब छैन, I don't care.
ओहो ल सुन्नुभयो साथीहरू, यस्तै हो। अब आ साथीहरू हटाउने यो कुराहरू होइन। अब
हेट गर्ने हुनुहुन्छ भने हामीलाई माया गर्ने पनि हुनुहुन्छ त।
त्यही त हुनुहुन्छ नि त, त्यही त माया गर्ने मान्छेले जित्नुहुन्छ नि त। अब यहाँ त यस्तो पनि रहेछ, यो के हो, के अरे यो?
यो के हो, यो मलाई थाहा छैन।
पुरै फलेको त झर्लम तै
यो यस्तो यस्तो टिप्छन् कि यस्तो यस्तो टिप्ने, के भन्छ होला मलाई थाहा छैन।
के रहेछ साथीहरू। यतातिर अलि मैले त चिनेन है यो के हो, यो कमेन्ट गर्नु होला। म अहिले मम्मीलाई सोध्छु यो के हो। यतातिर चाहिँ बोडी छ, अब चाहिँ छिटो बोडी टिप्छौँ हामी, अनि त्यसपछि जान्छौँ घरतिर।
ल साथीहरू, म पनि बिहान बिहान भर्खर उठेँ है। सो आज चाहिँ एउटा हजुरहरूको लागि गुड न्युज छ। जो मान्छेलाई हामीले अहिलेसम्म जान पाएको थिएन, हामीले अस्ति नै बिदाई गरिसकेका थियौँ होइन, ऊ मान्छेको चाहिँ आज फ्लाइट रहेको छ, मेरो बहिनी हिमाको। सो बेबी यहाँ आउन
के कता आयो
हो। सो एकदम धेरै एक्साइटेड प्लस एकदम धेरै भावुक छौँ हामी चाहिँ। सो आज टाढा छौँ नि त, त्यही भएर चाहिँ भेट्न त पाउने। ओइ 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 के गर्छ यसले? ओइ ओइ के गर्छ, के गर्छ यसले? Hima, Darshan, have a safe journey. नजिक नभए नि टाढैबाट धेरै धेरै माया, आफ्नो काममा फोकस गर्ने अनि राम्रोसँग जाने। बा मेरो बुढी पनि भावुक भइदिएको।
राम्रोसँग जानु, धेरै त्यो नगर्नु के, टेन्सन नगर्नु। अब त्यही ठाउँमा जानुको लागि यत्रो गरिदियो नि त, अब आइसकेपछि त अब जसलाई नराम्रो लाग्छ हेर, अब जानै पऱ्यो नि त, हो कि नै, बाध्यता छ, यो रहर होइन नि त, बाध्यता हो होइन। अब
बी स्ट्रङ, आफूले आफूलाई बलियो बनाएर जाऊ। घरको छोरा हो त तिमी त, जेठो छोरा।
अनि
यस्तो गर्छन् र जेठो छोराले नि। ल अब त्यही हो साथीहरू, एकदम धेरै खुसी छौँ।
11 बजेको छ अरे कि।
हजुरहरू सबैजनाले सेफ जर्नी विशेष गरिदिनु होला।
साथीहरू हामी चाहिँ यहाँ पहिलाको पुरानो फोटोहरू रहेछ यहाँ मम्मीसँग होइन, फोटो हेर्दैछौँ। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु है, हजुरहरूले चिन्नुहुन्छ कि हुँदैन? बेबी कस्तो चिन्नु तैँले?
मलाई नि खतरा लाग्यो यार।
हो यो रुनी खुलाउने बेला हो नि। ल साथीहरू हेर्नुहोस् है अब, ल हेर्नु,
को हो तपाईँहरू चिन्नुहोस् है साथीहरू यो चाहिँ।
ल हेर्नु। आमा
यो घरको अगाडि यो केरौ यिनी यिनी ख्याङ्रा हालेर केरौ रोपेको थियौँ हामीले। घरको अगाडि धारा थियो, अझ यो केराको बुढा पनि छ कि हो, त्यहाँनिर घरको अगाडि धारा थियो, त्यहाँनिर खिचेको।
ल साथीहरू यो फोटो चाहिँ तपाईँहरूले चिन्नुभयो कि भएन? यदि चिन्नु भएन भने चाहिँ उहाँ चाहिँ हाम्रो गणेश सर, ऊ चाहिँ मेरो बुढी है।
कस्तो लाग्यो तपाईँलाई?
खतरा जस्ताको त्यस्तै दुइटैलाई उस्तै माने मैले त।
यहाँ रहेछ मम्मीसँग फोटो। साथीहरू यो फोटोमा जस्तो म छुच्चो छु नि, अहिले पनि यस्तै छु कि म यस्तै गरिरहेको थिएँ कि म सानोमा।
बाबा सुरुमा विदेश जाँदाखेरि छ।
लाजको मर्नु।
के गर्यो
यहाँ सानोको फोटो क्या साथीहरू, कति महिनाको थियो मम्मी यति बेला?
सबैजना
खै कति महिना, 5-6 महिना कि त ऊ दियोस्।
ऊ चाहिँ मेरो कान्छी साली, ऊ चाहिँ मेरो बुढी। कान्छी साली ठुली देखिएछ नि यहाँ फेरि। कान्छी साली कति महिनामा हो मम्मी हो?
मोटी त
मोटी थिएँ यो त, त्यो पनि मोटी थिएँ, मोटी त तर खासै मोटी थिएन त्यो। गणेश र यो थियो मोटा सानोमा।
म त अब कहाँ, म त यहाँ चप्पल गोटी हुने बेला नि त्यो फोटो थियो नि अघिको, त्यस्तै पछि उता बान्नेमा बस्ने बेला नि म त पुरै यस्तो पातलो थिएँ कि, पछि बल्ल बिहे गरेपछि बल्ल मेरो शरीर उ भएको कि मोटाएको कि, न त पुरै पातलो थिएँ म त।
यो त
यहाँ मम्मीको चाहिँ चारजना छोराछोरी सानोमा कस्तो थियो म तपाईँहरूलाई देखाउँछु है त। ऊ चाहिँ मेरो कान्छो सालाजी जो मलाई पछि छोड्दै छोड्नुहुन्न। ऊ चाहिँ मेरो कान्छी साली,
अघि छोड्दै छोड्नु भने
ऊ चाहिँ मेरो बुढी जो मेरो जिन्दगीभरि साथमा हुनेवाला छ।
जो मलाई पछि छोड्दैन।
ऊ चाहिँ हाम्रो गणेश सर जो लेजेन्ड सर, उहाँ चाहिँ मम्मी बाबा है त साथीहरू।
उधारमा आँखा फर्काएको त्यसले।
मम्मी पहिला यति राम्री हुनुहुन्थ्यो, अहिले पनि राम्रै हुनुहुन्छ
त्यति बेला त अझ कस्तो दुब्ला थिएँ।
अहिले त बुढेसकाल लाग्यो।
हो।
अहिले थियो नि त्यो दामी थियो नि त्यो सानोवाला फोटो कि,
सुर्खेतबाट आउँदाखेरि मलाई
तर मलाई चाहिँ फोटो अफ the day चाहिँ यो लाग्यो कि साथीहरू, किनकि यो भनेको चाहिँ यिनीहरू ठुलो भइसक्यो नि त, त्यही भएर
त्यसमा बुढी भएर हो।
एकचोटि तिहारमा आएको बेला तेरो बाबाले मैले खिचेको।
सानोको हेर्दाखेरिको यादै छुट्टै भएको क्या के।
कस्तो अर्कै लाग्छ नि।
यिनीहरू त अब सानो सानै छन् जस्तो लाग्छ नि त।
यहाँको बेला
यो चाहिँ अब गणेश सर पनि कति ठुलो हुनुहुन्छ, एक्कासी यत्रोमा हेर्न पाउँदाखेरि कति मजा लाग्यो कि, अनि आफू पनि कति ठुलो भइसकेको छ। अनि यहाँ चाहिँ अब निशान्तको बाबा मम्मीलाई हेर्नुहोस् है, ए हाम्रो लेजेन्ड मान्छेहरू, फुपू कति राम्रो हुनुहुँदो रहेछ, मामा पनि त हेन्सी हुनुहुँदो रहेछ त।
कति मोटो हुनुहुन्थ्यो नि फुपू। मामा त ठ्याक्कै त्यही सानो निरज जस्तो हो कि।
निशान्त ल मिस गर अब बाबा मम्मीलाई यहीँबाट हेरेर हो।
हजुर मैले हेरिसकेँ पहिले एल्बममा छ।
तर साथीहरू मान्छेहरूले भन्छन् नि अब भिडियो किन बनाउँछौ, नाटक किन गर्छौ, ड्रामा किन गर्छौ भन्छन् नि मान्छेहरूले होइन। अनि फोटो खिचेर नक्कल काट्छन्, यताउता गर्छन्, हलानु गर्छन्, फलानु गर्छन् भन्छन् नि। यो सब कुराहरू भन्नेलाई मात्रै सीमित हो कि, तर यो सब कुराहरू कलेक्ट गऱ्यो भने जुन तरिकाले हामीले भिडियोहरू बनाउँछौँ, जुन तरिकाले हामीले फोटोहरू खिच्छौँ, त्यो भनेको चाहिँ पछि हेर्दाखेरि मजा आउँदो रहेछ कि साथीहरू। अब हेर्नुहोस् न यो अब मेरो बुढी र गणेश सरको फोटो हेर्नु न, यति सानो उमेरको चिज तपाईँहरूले पनि हेर्न पाउनुभयो क्या।
सोना सिधा त्यो आमालाई काट्नु जाका
यस्तो हुँदो रहेछ कि साथीहरू, सानोको कुनै पनि कुराहरूलाई कैद गरेर राख्यो भने, क्यामेरामा कैद गरेर राख्यो भने है।
अब अहिलेको हाम्रो यो भिडियोहरू छ नि, अब यो सानोको फोटो हेर्दा हामीलाई यस्तो लाग्यो होइन, अब अहिले हामीले जति पनि यो भिडियो गराउँछौँ नि, पछि हामी बुढेसकाल भयौँ भने त्यति बेला यो हेर्दाखेरि कस्तो आँखाबाट आँसु आउँछ कि आउन्न, किनकि त्यो पनि दिन थियो हामी त्यस्तो थियौँ भनेर बुढेसकालमा तपाईँ सकिन्न नि त। त्यो बेलामा हामी यो हेर्दा पनि भर्खरको जवानी देखिँदाखेरि फेरि यही दिनमा फर्किन मन लाग्छ कि, अहिले मलाई यो दिनमा फर्किन मन लाग्यो।
हो अनि
हो त्यस्तै हुन्छ कि मान्छेलाई मेमोरी हो यो भनेको सबै। तर यो चाहिँ एकदम धेरै बेस्ट बनाएको नि यस्तो मोबाइलहरू निकालिदिएर सही सदुपयोग गर्ने भने, नत्र यसको नि अब दुरुपयोग त धेरै छ, तर ठिकसँग सदुपयोग गर्ने भने चाहिँ एकदम धेरै मेमोरी छ कि, सबै कुराहरू कलेक्ट गर्न सकिन्छ।
सबैभन्दा सदुपयोग गर्नेलाई चाहिँ सही हो क्या। अनि त्यही त। तर मलाई चाहिँ यही कुराले चाहिँ ठिक लाग्छ क्या साथीहरू।
ए हाम्रो बाबा हेर्नु यहाँ, हाम्रो मामा निशानको बाबा।
ओहो गोर्खे खुकुरी हो
अँ त नि हो क्या ह्यान्डसम हिरो
यहाँ पनि हेर्नु न,
होइन पिरत। ओहो एनसी म्यान साथीहरू, निशान्तको बाबा है, कतिजनाले चिन्नुहुन्छ, मेरो फेभरेट मामा।
एउटा लग्जरी तपाईँ।
बाबा जन्मेको यो।
यी साथी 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 साथीहरू साली है, मेरो साली यस्तै थिएन हेर्नुहोस् है,
नदेखाउनु भन्थ्यो कि अहिले कराउँछ फेरि, अहिले रिसाउँछ है फेरि।
अघि नदेखाउनु भन्थ्यो नि, यस्तो थिएन है मेरो साली। तर बाबु त सानैबाट राम्रो कि मम्मी है।
अँ
साथीहरू हेर्नुहोस् नि हाम्रो ह्यान्सी बाबा, अहिले जुन तपाईँहरूले फोटो पोजहरू दिने बाबा देख्नु भएको छ नि, उहाँ बाबा नै हो।
पहिलेबाट हो कि सोख यो सब कुराहरूको।
यति ह्यान्सी हुनुहुँदो रहेछ है। साथीहरू यहाँ मम्मीको आमा पनि देखाउँछु है म हजुरहरूलाई। खै कुन अरे बेबी?
ए बिचको
ए उहाँ हुनुहुन्छ?
जानकी।
ए हजुरको आमा हो मम्मी? तर साथीहरू है मेरो बुढी चाहिँ पहिलेबाट ब्युटिफुल हो कि, तपाईँहरूलाई लाग्छ कि लाग्दैन एकचोटि हेरेर भन्नुहोस् है।
अनि भनेको होइन, सानोमा भनेको होइन, हामी खेल्ने बेलामा के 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 सोध्थ्यौँ अनि त्यसो कस्तो गरेर बस्थ्यो भनेर भन्नुहुन्थ्यो तपाईँले। मुख कस्तो गरेर बस्थ्यो अरे म सानोमा? केही सोध्यो भने, केही गर्यो भने, रिस उठ्यो भने
निधार खुम्चाउने बस्यो।
अनि हिँडिदिने होइन।
हाम्रो गणेश सर पनि पहिलेबाट ह्यान्सी हो तर होइन, मेरो बुढी पनि पहिलेबाट हो। यति हो, यस्तै मुख यस्तो गर्ने हो क्या
चुप्प लाग्यो भने अहिले पनि त यस्तै त गर्छु।
पुरा। त्यति बेलामा सानो सानोमा पुरा ओठहरू फुट्ने है, लिपगार्ड सिपगार्ड लगाउनु पनि नथाहा भने। मेरो बुढीको ओठ फेरि बाह्रै मासै फुट्छ कि, लिपगार्ड एनी how चाहिन्छ। पहिलेबाट फुट्ने, यस्तो गरिराख्नु, यस्तो गरिराख्थ्यो कि सानैमा। तर यो उमेरमा चाहिँ यिनीहरूलाई मैले देखेको, तर चाहिँ त्यो मेमोरी चाहिँ तगडा स्ट्रङ थिएन के।
देखेको कि यही उमेरमा त हामी केटाकेटी खेल्ने।
त्यही त खेलेको, तर स्ट्रङ थिएन के, यस्तो थिएँ भनेर चाहिँ। किनकि अहिले चाहिँ यस्तो ठुलो उमेरमा देखिरहेछौँ नि त, सँगै भइरहेछौँ नि त, सानोमा एकैचोटि माइन्ड नगएको के। खेलेको अलि के त्यो कालो छ कि, पुरै डार्क छ कि, त्यसरी खेलेको यताउता मात्र याद छ, तर यस्तो फेसै देखिन्न के होइन।
कुनै कुनै कुरा मात्र याद हुन्छ के। अहिले देखियो होला।
बल्ल देख्यो कि, मजा लाग्यो। तर happy, I'm so happy photo of the day साथीहरू। ल साथीहरू, मैले चाहिँ सालीको एकदम बेस्ट फोटो पाएको छु है। साथीहरू निशान साथीलाई कब्जा गर, साथीलाई कब्जा गर।
छिटो निशान, निशान छिटो छिटो छिटो, समात निशान समात।
यस्तो डेन्जर फोटो पाएको छु साथीहरू। ल हेर्नु नि यहाँ अनुहार साथीहरू हेर्नुहोस् है,
यही मुख हो त साथीहरू यो।
फोटो नदेखाउने रे सानोको फोटो। ल हेर्नुहोस् है
आहा कति ल जुम गरी गरी देखाउँछु म।
अनुहार हेर्नुहोस् है, अनुहार
ल जुम गरी गरी ल हेर्नु साथीहरू, यही हो यो मान्छे।
सेम फोटोकपी जेरोक्स।
मै हो। अरू फोटो देखाउने यो घिनलाग्दो आउँछ, अरू फोटो कति राम्रो छ।
अरू फोटो होइन, यही फोटो देखाउने हामीले। साथीहरू अब हाम्रो गणेश सरलाई पनि देखाऊँ है त पुरानो। ल यही फोटो अन्त गणेश सर को
खै त म
हजुर हो? अनि अर्को
दिदी
कति बेला
दिदी त चिनिन्न रहेछ, म त नचिनिने रहेछ।
कस्तो राम्रो छस् कि नराम्रो छ सानोमा?
म त हजुर।
ठिकै छ, राम्रै छ नि।
आँखा हेर कस्तो फर्काएको त्यहाँ।
साथीहरू हाम्रो गणेश सर है, हजुरहरूलाई मैले धेरै भनिरहेको छु, मलाई चाहिँ लास्ट मन परेको यो फोटो, मलाई कति हेरिरहेको छु है, त्यही भएर गणेश सरलाई पनि बोलाएर हेराएको क्या। गणेश सर पनि हेर्न लाग्नुभयो।
यो त
को यो?
यो
यो
यो को हो त? यो को हो? यो को?
यो को त यिनीहरू, यो को अनि यो को?
खै त खै त
ल भन्नै पर्छ। ल यो दुईटा फोटो को हो?
चिन्दैन कि म यिनीभित्र
को चिन्नु न, यो दुईटालाई चिन्नु न।
यिनीहरूलाई चिन्दैन।
खतम भयो जिन्दगी।
साथीहरू अब यही फोटो विस गर्ने म बर्थडेमा, तपाईँहरूले पनि यही फोटो ट्याग गर्नु होला है मेरो सालीलाई मुखै ढाकेर यही फोटो विस गर्ने है बेबी हामी दुई बुढाबुढीले।
निशान यो के फोटो होला कि यस्तो
राम्रो छैन त मम्मी?
राम्रो त छ त।
यही फोटो विस गर्नु है निशान बर्थडेमा, ह्याप्पी बर्थडे दिदी भनेर
बर्थडेमा यही सबले साथीहरू जो जो पनि हुनुहुन्छ यसको साथीहरू सबैले यसलाई ट्याग गर्नु यो फोटो हालेर।
ट्याग गर्ने।
नगर्नु होला।
यो भिडियोमा पनि हालिदिने है बेबी सिङ्गल पुरै ऊ म्युजिकमा फेरि क्वाँ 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 म्युजिकमा
म त हालिहाल्छु, मैले खिचिसकेको छु। खै कुन फोटो रे? यो फोटो पनि ट्याग गरिदिनु होला, यो चाहिँ सालीलाई लास्ट मन परेको फोटो।
मेरो सानो फोटो अनि यो पनि राम्रो छ।
केही राम्रो छैन, उही त्यही फोटो
तर
त्यो पनि त राम्रो
राम्रो,
त्यो चाहिँ अचम्मै मन परेको फोटो हो क्या फेरि हामीलाई,
छ त।
बेस्ट फोटो छ त्यो।
best photo of the day.
त्यहाँ हाल्छ भाइ।
ल यो सब फोटो हाल अब।
लथालिङ्ग भताबिङ्ग गराउँछ, आफै देखाउँछ, आफै चुच्चा र कर्लो गर्छ।
हामी त त्यही विस गर्ने है साली।
साथीहरू घर बस्दा बस्दा वाक्क लाग्यो, त्यो भएर हामी हिँडेको फेरि सालीको घरतिर।
आज चाहिँ सालीको घरमा खतरा च्यालेन्ज छ।
हजुरहरूले चाहिँ एकदम धेरै भन्नुभयो कि च्यालेन्ज भिडियो पनि हाल्नु न अर्को भिडियोमा अर्को च्यानलमा भन्दै हुनुहुन्थ्यो। त्यो भएर चाहिँ अब उतैतिर गएको हामी त च्यालेन्ज गर्नको लागि। कस्तो आउँछ च्यालेन्ज मेरो च्यानलमा गएर हेर्नु होला। गर्मीले औडा बनाएको साथीहरू।
लौ त गाइस, अब चाहिँ उहाँ गएर च्यालेन्ज गर्नुपर्छ। च्यालेन्जको लागि केही त लगेर जानु पऱ्यो नि त होइन। च्यालेन्जको लागि चाहिँ यहाँ चाउमिन र मन्चुरियन चाउमिन बन्दैछ। यस्तो मिठो हुँदो रहेछ यहाँको चाउमिन, त्यही भएर च्यालेन्ज गर्न मन लाग्यो हामीलाई। ल त साथी, ए बाबा फाइनली हामी चाहिँ भर्खर पुगेका छौँ चाउमिन च्यालेन्ज गर्नको लागि। साली ओ my God, ओहो
हजुर।
भाग्यमानी हुनु, अझ धेरै प्रगति गर्नु, ठुल्ठुलो हुनु, अझ धेरै बढ्दै जानु, अझै बढ्दै प्रगति गर्नु।
उन्नति गर्नु।
यो भने
बेबी हिजो पानी पऱ्यो, आज किन पानी परेन के
यस्तै हो। अब त्यो मौसम हो नि त, मौसमलाई कसैले पनि चिन्दैन, मान्छेलाई पनि चिनिन्न, मौसमलाई पनि चिनिन्न।
मौसम?
ल हाल हाल, चिज छैन कि।
फ्रिजमा हालिहाल त कोकलाई। ओके साथीहरू, फाइनली हाम्रो सेटिङ चाहिँ भइसकेको छ च्यालेन्जको लागि होइन।
च्यालेन्ज गर्नुभन्दा अगाडि चाहिँ निशान्त र मैले के गर्दैछौँ है त, देखेको छौँ बेबी हामी राठोर भएन, डिसब्यालेन्स भयो निशान्त।
राठौर भएन, डिसब्यालेन्स।
ल फेरि एकचोटि
अगेन
यो त हे भगवान,
अलिकति मेन्टली डिस्टर्ब भएको छ साथीहरू, कोही डक्टरहरू हुनुहुन्छ भने भन्नु होला, निशान्तलाई लगेर जान्छ। ल अब चाहिँ च्यालेन्ज गर्नुपर्ने हुन्छ खतरा खतरा। के लाग्छ बेबी आज कसले जित्छ?
मैले
त्यही त यहाँ सबै राक्षस राक्षस।
गेस त्यो त अब भ्युअर्सहरूले।
म त उसलाई लाग्छ सेतुल जित्छ जस्तो लाग्छ।
म छु त म
हँ त
ओ my God आज कम्पिटिसन।
अनि तपाईँ नभए
नो, you are disappointed.
Oh my God,
सेतुको अगाडि अनि हाम्रो कान्छीको अगाडि त हामी त त्यत्तिकै हो कि यिनीहरूले नपत्याउँदो कुराले बगाउँछ क्या।
मेरो तारिफ भइरहेछ यहाँ।
वाह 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 वाह।
अहिलेसम्म आएको थियो नि होइन, अब तारी भइरहेछ भन्ने बित्तिकै आयो के
भनेपछि कतिसम्म उ त्यो रहेछ, सेल्फिस मान्छे रहेछ।
सेल्फिस मान्छेहरू। पनिसमेन्ट चाहिँ एकदम धेरै कडा छ होइन, त्यो भएर चाहिँ आज जसरी भए पनि आज सक्दो प्रयास चाहिँ गर्नुपर्छ जित्नको लागि।
मलाई आज पनि खाना दिएनन्।
आज धेरैजना छ नि त, 7जना, अनि 7जनामा जितिन्छ त साथीहरू, गाह्रो छ मेरो जिन्दगी।
अब हजुरहरूलाई एक प्लेट भनेर चाहिँ कतिपय कोही कोही एक दुईजनाले चाहिँ विश्वास नगर्नु होला, ह्या त्यसो एक प्लेट होला र भनेर भन्लान् होइन। सो त्यही भएर चाहिँ भ्लग भिडियोमै म भन्न चाहन्छु कि this is एक प्लेट साथीहरू, त्यो पनि यति धेरै।
सबै एक एक प्लेटको प्लास्टिकमा प्याक गरिदिनु भएको कि छोटा छोटा।
यस सबैभन्दा कडा प्रतिस्पर्धी चाहिँ मेरो साली।
आज त सक्दैन होला म।
अब त्यो त भन्ने कुरा मात्रै हो नि साथी, तिमी कसरी खान्छौ त्यो त हामीलाई थाहा छ अनि हाम्रो भ्युवर्सहरूलाई थाहा छ क्या
राम्रो छ यो गीतमा कुन गीतमा भनेपछि
होइन। च्यालेन्ज चाहिँ गरिसक्यौँ साथीहरू, बट तपाईँहरूलाई चाहिँ म एउटा कुरा देखाउँछु होइन। जसले पनि च्यालेन्ज हेरिसक्नु भएको छ बिहानको भिडियोमा होइन, उहाँहरूलाई थाहा हुनसक्छ कि यो चाहिँ के चिज हो। यो चाहिँ मैले घर लगेर जाँदैछु होइन। हजुरहरू जतिजनाले पनि च्यालेन्ज हेर्नु भएको छ उहाँहरूलाई मात्र थाहा छ। र अब यहाँ चाहिँ सबैजनाले फोन चलाएर बसिरहेका छौँ है त। ल साथीहरू, यहाँ चाहिँ सबले फोन चलाएर बसिरहेका छन्। म तपाईँलाई को कोले फोन चलाएर बसिरहेको छ देखाउँछु है त। एकजना चाहिँ मेरो बुढी, एकजना यहाँ मेरो साली, एकजना यहाँ कान्छी सालीले पनि मोबाइल चलाएर बसिरहेको छिन्। गणेश सर अलरेडी मोबाइल चलाउने मान्छे, गणेश सरले पनि। तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई एउटा कुरा चाहिँ देखाउँछु कि यहाँ मोबाइल नपाएर काखमा टिभी राखेर बसिराख्न् निशान चाहिँ। निशान के हो के हो?
हजुर यस्तै हो भेनाजु, आफ्नो मोबाइल नभएपछि टिभी नै मेरो सहारा।
ए पिन्छ। ल हेर्नु साथीहरू, आफ्नो भिडियो आफै हेरेर फेरि।
आफैले हेर्ने।
निशान्तको चाहिँ नयाँ ट्याब आइसकेको छ साथीहरू। यहाँ चाहिँ नयाँ ट्याबमा निशान्तले भिडियो हेर्दैछन्।
त्यहाँ फेरि रिमोटबाट चल्छ है।
यो गजब बेइज्जती भयो निशान, रिभिल नगर कि यस्तो कुराहरू हो निशान।
ओइ नरन, टिभी नरन, ट्याब हो क्या ट्याब।
निशान्तको चाहिँ ल फाइनली साथीहरू, निशान्तको चाहिँ नयाँ ट्याब आइसकेको छ बर्थडेको दिनमा। यो चाहिँ बर्थडेको दिनमा आएको गिफ्ट हो, अहिले हामीले हजुरहरूलाई देखाइरहेको छौँ। सो फाइनली अब चाहिँ एकचोटि टच गरिदियो त निशान त्यहाँ। ए हेर्नुहोस्, अफ पनि हुन्छ है, अन पनि गरिदियो त।
टच भइसक्यो, अफ भइसक्यो, अन हुन्छ ल, ल अन भयो।
ए अन पनि भयो यस्तो। सालीको टिभी बिग्रेला है। ल साथीहरू सबजना बिजी भएन, हामीले चाहिँ यहाँ च्यालेन्ज गरिसक्यौँ। अनि कतिजनालाई यो कुरा थाहा छ, मैले चाहिँ यो बिहान मेरो बुढीको च्यानलमा गएको भिडियोमा चाहिँ भनेको छु होइन। कतिजनालाई यो कुरा थाहा छ, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला है त। पुरा सिल प्याक भएर बसेको छ है यो चाहिँ। अब जाने बेला म लगेर जान्छु यसलाई। नेक्स्ट च्यालेन्जमा चाहिँ यो चिज आउनेवाला छ खतरा पारामा। कोही तुमसे प्यारा ना हो,
अब त जित्छु, हार्दैन म कुनै हालतमा पनि
कोही तुमसे प्यारा ना हो, मुझसे कहो।
जित्छु। अब त हार्दैन।
साथीहरू यो चाहिँ एकदम फेभरेट कुरा है। तपाईँहरू कतिजनालाई थाहा छ थाहा छैन?
कस्तो गरेर राख्नु होला हेर्नु न।
जतिजनालाई पनि थाहा छैन साथीहरू। यो चाहिँ तपाईँहरूले हाम्रो फुड च्यानलमा गएर हेर्नुभयो भने चाहिँ बल्ल बुझ्नुहुन्छ तपाईँहरूले यो चाहिँ के रहेछ आखिर।
एकदम राम्रो के तिमी किन राम्रो के चुच्चो मम्मी आउने
कोही तुमसे
अब त हार्दैन, अब त जित्छु। अब
बेबे what is this?
यो त नगर्ने। अब
अब त्यो जित्नै पर्छ है, जित्नै पर्छ।
यो त हुन्छ नि, उहाँ डिमान्ड आइसकेको छ अनि त्यत्रो कमेन्ट हट टट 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 आएपछि गर्नु परेन।
अहिले मेरो सम्झिँदा निशान, मेरो त अघि खाएको चाउमिन यो जुत्ता सम्झेर त मेरो यहाँ आज
साली के हो यो? भन्नु हुँदैन, भन्नु हुँदैन, भन्नु हुँदैन।
खै के हो हजुरहरूलाई थाहा होला।
भिडियो चाहिँ आएन कि
भिडियो हेरेपछि मात्र थाहा हुन्छ।
भिडियो हेरेपछि मात्रै भिडियो हेर्नु होला अनि बल्ल के रहेछ भन्ने कुरा थाहा पाउनु होला।
यस ल साथीहरू, अब चाहिँ मकै खानुपर्ने हुन्छ। सालीले खुवाउँछ नि खुवाउँछ नि एकचोटि सोध्नु पनि पर्छ फेरि पहिला। साली आज यो हुन्छ कि हुन्न मकै खुवाइ?
खै हुन्छ।
पक्का पोलेर उछानेर सबै?
अँ पक्का। अँ पोलेर उछिनेर त नै पोलेर।
स्कुलमा च्यालेन्ज छुट्टै मजा आउँछ।
ल
उता हेर्नु, उहाँ छुट्टै छ फेरि क्रिकेट फुटबलको, उहाँ उता छुट्टै छ फेरि रनको।
मकै च्यालेन्ज।
हेर न, त्यहाँबाट खसेपछि अहिले के होला जिन्दगी बोल नि।
बेबी
मलाई सबले हेपे।
म कतिचोटि भन्छु त।
हेर्छ नि शान्त।
निशान के लाग्छ हो कि होइन भन त? सबले भन्छन् उता उता र न उता।
त्यत्तिकै भन्छन् होला त।
अस्ति गर्नु ओइ मैले के अत्याचार नगर्नु।
हो खसिस के कान्छी, तेरो अलि ढङ्ग छैन भनिरहेको छु मैले।
ल साथीहरू, अब चाहिँ म मेरो सालाजीलाई पनि लिएर आउँछु, प्लस मेरो फोनको चार्जहरू पनि उहीँ छ। सालीले आज भिनाजु यतै बस्नुहोस् न त भनेर भनेकी छिन्, हामी बस्नु पनि पर्ने हुन्छ है त। म गएँ त। आया टाउको ठोक्यो यार साथीहरू, यो हुँदो रहेछ क्या साली, टाउको ठोक्यो यार।
के गर्नु सालीको अरे बा यो पुल
ल अब खतरा खतरा पोलिन्छ यहाँ चाहिँ। ल अब धमाकेदार पालामा आगो सागो लगाऊ,
आगो ल्याउने मान्छे खेल्ला जस्तो छ नि।
मजाले आगो लगाएर। गणेश सर मकै खाने र के गर्नुहुन्छ क्या गणेश सर?
यता बस्न आएको।
ए होइन, मकै देखेर हो गणेश सरले, मकै देखेर
नै त्यसलाई जाडो भयो अरे के। मकै देखेर आज बल्ल निस्क्यो हेर्नु यो मोबाइल छोडेर।
भनेपछि गणेश सरको मकै फेभरेट रहेछ। ल हेर्नु साथीहरू,
के हो?
म बोल त यहाँ त हेर न के अरे
मकै चुला।
मकै पोल्न आउनु नगरी एउटा रहेछ
ल हेर, ल हेर, यी यी
काट्छ त आराले।
यी चुपिहाल्यो नि।
I love mate. I love.
मैले के यहाँ पनि
पागल के फेरि है यो धन्न धेरै गर्दैन।
तिमीलाई मकै पोलो भनेर अघिदेखि बोलाएको निशान, तिमी कता हौ कि गाई मान्छे?
म बोल्दा म बोल्छु त।
आऊ आऊ,
ल जाऊ छिटो।
गाइस हजुरहरूलाई म मेरो दिदीले मकै पोलेको देखाउँछु, यता हेर्नुहोस्
मलाई नि भन्नुभएको छ मामाले।
भन्नु छैन भने सबलाई भन्नु लागेको।
कृपया। यो कस्तो मकै पोलेको कमेन्ट गरेर भनिदिनु।
ओइ के हो यो?
त्यो दिदीले होइन नि त, दिदीभन्दा अगाडि त तिमी छौ त।
अनि
त्यो चुला
होइन यो म अहिले भर्खर आएको थिएँ, यस्तो आगो दन्कामा पोल्दैन न, यस्तो कोइलामा पोल्छन्।
यतै
अहिले यस्तो छ भने भविष्यमा के गर्छ?
यो कोइला
आगो बाल्नुपर्छ साली,
अहिले आगो पुग्दैन क्या, पागल
जान्छ क्या सबै।
अहिले आगो पुग्दैन यत्रो मकैलाई, आगो
भएछ आगो।
अनि उता बानी नि रोक्नु न, ए सिकाउँछु म हजुरहरूलाई।
बाल्नुपर्छ।
यहाँ यस्तो गर्ने अनि यस्तरी आगो बाल्ने आगो
हो यसलाई चाहिँ अब मकै पसल खोलिदिनु पर्ने भयो है। मकैको सिजन पनि छ अहिले, ऊ त्यहाँनिर बाटोनिर यस्तै मकै पसल खोलिदिनु पर्ने भयो होइन, पैसा कमाइ त हुन्छ नि।
यस एकदम।
के हान्नु
ल ल एउटा क्वेसन सबलाई।
यसलाई पोल्छ फेरि चुप, यसलाई पोल्छ, अनि त्यसपछि हामी सबैले फेरि किनेर खान्छौँ के।
ल एउटा क्वेसन है, एउटा क्वेसन, एउटा क्वेसन ल ल एउटा क्वेसन आइसक्यो नि सबलाई।
ल एउटा क्वेसन,
मकैलाई इङ्ग्लिसमा के भन्छन्?
Cornflower, cornflower,
कन कन कन
कर्नफ्लावर भन्दैनन्।
cornflower.
कन कन।
कन भन्छ।
वाह, what a mind.
छी गर्मी भयो छी।
I am very intelligent person.
हे भगवान, यो आगो कुन बाला तरिका हो साथीहरू यो?
Oh sorry,
यसरी बाल्दैन न, यसरी त बाल्छन्।
I am sorry for judging you.
हे भगवान, मेरो सालीलाई बिहा गर्ने मान्छे त।
Not
म पनि एउटा क्वेसन
not
लगाएर मुख
Judge me.
judge me, not रिस उठाउने me.
Yes. Don't, not. Don't make me angry.
Not angry me भन्नु, not me too angry.
Don't make me angry. I am always speaking English.
Very good.
You can know?
You don't know.
You don't know?
No, I know everything. But you want to talk with me?
के भन्यो?
No भनेर
I'll talk you in English language.
girls बोल्दै देख्छु नि मेरो सट्टाबाट।
I am you talking no के भन्नु भयो, आउँदैन मेरो।
Ganesh sir ल जाओस् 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 ल प्लिज। निशान टक गर त पहिला, सो तिमीले टक गर।
Manager, please start talking. How are you?
I am fine and you?
Oh Oh
I'm also good, bro.
Oh
Oh really?
Oh
Yeah, I'm not lying. Do you think I'm lying?
Ganesh sir, where are you from?
Where are you from?
I'm from this room.
No, you are from Nepalgunj, Kolpur.
You are from Nepal. Yes yes.
अरू Ganesh sir, which game you like?
आउँदैन कि। Which game you like?
नै नै नै, तपाईँलाई सोधेको मैले, which game you like?
मलाई my game like is Free Fire.
Oh, which food you like?
I put you like no no no, के भन्छ, meat.
Any food.
A meat. Oh my god,
मासु लगर।
मासु।
गएमा सक्दैन।
why you sitting here Ganesh sir?
Why you sitting Here?
here?
बुझेन भने।
किन यहाँ बस्नु भएको छ?
ए, why you sitting here? Because
I eat
I eat I eat corn.
corn. I love corn.
I love corn.
के भन्छ यसलाई? रोस्ट कर्न होइन?
Now talk with me.
Yes.
Now talk with me.
हे भगवान, यो के हो? यो मरि अब
ए बापै, यो त चिरेका दारहरू सबै हालिदिनु लाग्यो नि त। बड्डो चिर्या दारभरि सबै। ए मेरी साली,
यसलाई मकै पोल मर्छ, यो सब भ्याइदिन्छ यसले दारभरि। यहाँ
हे भगवान्, यो त चिरेर रेडी गरेर दार।
के हुनु अलिअलि हाल्नु त्यस्तो
नगरु है,
ओ साली नगर के नगर, चिर्या यो दार, यो बाख्राको खोर के के गर्न
आगो पोले त कति बाल्ने भनेपछि यसले यो दन्काउने हो र यहाँ।
आगै बाल्दिनँ अरे हालेको म त।
काले गर बापै चोरी
त्यो मकैमा धेरै यत्रो मकै हाल्ने नि त, दुई तिनवटा मात्र हाल्यो हुन्न र अहिले।
होइन कि यता तातिँदै गर्छ नि त, अनि उता पाक्दै गर्छ।
अहिले उ नआउनु पर्छ नि, मिठ नआउनु पर्छ नि।
तिमीले यहाँ पोल्छौ किन यार, कस्तो गर्मी भइसक्यो।
पोल्ने आउन मलाई अनि तिमीलाई पोल्नु आउँदैन।
पोला न
हैट साथी, यिनीहरूले अब मकै सकै पोल्यो भने अनि बल्ल म तपाईँहरूलाई देखाउँछु है त।
अनि
यो निशान काम छैन, भिडियोको लागि मात्र पोल्छु भन्यौ तिमीले, अनि त्यहाँ बस्यो भने पोलेकै छैन एउटा पनि।
फेरि हेर्नु मैले यत्रो पोलिसकेँ, मैले एउटा पोलिसकेँ, पोलेको राखेको
यसरी हानिदिन्छु अहिले।
निशान डराउँछ कि यसले हान्छु भनेर।
एउटा पोलिसकेँ।
बेबी हेर्नु,
ए खै छोडेर म पोल्छु।
यता हेर्न।
मलाई गिफ्ट भेनाछु, लास्टै राम्रो छ है गिफ्ट।
बेबी
गिफ्ट एकदमै राम्रो छ हाम्रो
को गयो मेरो बुढा? यता हेर्न, यता बेबी,
म बोल्छु अब
बेबी
मलाई लाज लाग्यो यार, छ्या बसेको बेला फुस्क्यो।
के गरी बोल्ने
मलाई लाज लाग्यो।
ल्यान्छु लाजमा छैन के,
म अब 2 दिनसम्म आउनु है साथीहरू।
भिडियोमा
लाज किन हो के ल्यान्छु
यता साथीहरूले हेर्नु, मुख हेर्नु यो पाद्ने मान्छेको।
त्यो चाहिँ पोल्दै नपोलेर हो कि मेरो फुस्केको छिटै।
खायो भने के होला हाल, आज रातभर सुत्न पार्दैन,
जान्छ अब भोलि।
म खान्न है।
आज रातभर सुत्दैन नै यिनीहरू, पाउन्न सुत्न।
छ्या म आउनु यार बेबी 2 दिनसम्म। गएँ साथीहरू, म गएँ
हेर पाद्ने पाद्ने लाजले भागे है यो मान्छे लगेर हग्नु गएको ऊ टोइलेटमै लगेर ऊ टोइलेटमा गयो है बिहाज त।
जानु लाज मान्नु
यता हेर्दा यता हेर्नु कान्छी साली कस्तो लाग्यो भिनाजुले।
अघि पनि आइसक्नु भयो, फेरि जान्छ है।
हेर साथीहरू बाँच्छ।
छ्या यार, बेइज्जत भयो कि बेबी, यो नहाल्नु एक्लै
बेबी बेबी यहाँनिर सालीनिर बस्नु न, म एउटा कुरा भन्छु क्या, यहाँनिर
नै,
यो हाल्ने भइहाल्छ हेर्नु है।
बस्नु न।
यो त म हाल्छु, यो त म हाल्ने, यो त म हाल्ने हो।
यो नहाल्नै बेबी, मेरो बेइज्जत हुन्छ है।
साली हेर्नु न साली।
बेबी त्यो क्लिप नहाल्नु है, बेइज्जत हुन्छ मेरो।
वान नगर्नु न,
नै
म बोल्छु।
What a look. मकै बोल्दाखेरि यस्तो हुँदो रहेछ साथीहरू, मकै बोल्दाखेरि यहाँ धेरै दुर्घटना भयो यार। छ्या
यो धेरै जान्ने मान्छेहरू यता हेर्न, कति राम्रो देखिन्छ होइन?
आमा कति राम्रो देखि किन आउने, अस्ति गोरी देखिस् न त।
के मकै बोल्दाखेरि कस्तो ब्युटिफुल देखिएको भने।
यो गाजर लगायो कि ल छिटो पोल बहिनी,
म बोल्छु
यो भयो नि त, यो भयो,
पोल वा छिटो पोल के यति राम्री बहिनीलाई किन यस्तो गर्छन् यिनीहरू?
भएन। खै किन गर्दा यहाँ एउटा इज्जतै छैन, इज्जत भन्ने कुरै छैन।
ल साथीहरू, अरू कुरा छोडिदिउँ, अब सालीको मकै खाएर बसौँ है त।
नै त्यसलाई भात दिनु न, त्यो मकै त्यसलाई भात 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 कान्छी छिटो। हो कसलाई हो त यो हात्ती? ऊ यति हो ऊ
तिमीले उता
यो भाँच्छ क्या, छिटो भाँच्छ क्या।
निशानको त एउटा भ्यालु छैन निशान।
मरेके लौ
मेरो भ्यालु कति छ थाहा छैन यहाँ पनि।
अँ ल
अरूलाई पनि राखिदियो, अरू मान्छेलाई पनि राखिदियो।
पाकेको छैन साली, यो त काँचै छ,
अरू
यो पाकेको छैन क्या।
यो त पाकेको छैन।
तिमी यस्तो र यस्तो गर्नु
गर्नुभयो पसिना पुस्न अलि, पुरै पसिना आउँछ।
पसिना पुछ क्या अलिकति, लागेको छैन कि म कहाँ कहाँ लाग्न।
काल त लाग्न लाग्दैन,
लाज मान्ने होइन, अरू मान्छे पनि छैन।
केही न केही त भयो पक्कै। काल लाग्यो निशा, लाग्यो कि नै
केही भएको छैन कि? ल साथीहरू हेर्न,
के मेरो फुस्केर हो बेबी?
गरे दाइ, लाग्यो कि नै?
ल सडेस।
लाज छैन।
कि मेरो यता फुस्किने उता फुस्किने भयो?
यो बिनाजुलाई यस्तै हो क्या, त्यो पनि हुनसक्छ।
भिनाजु नपात्नु
बिनाजु
त्यत्रो मरेर हाँस्दा पनि के
है,
यता फुस्किने बेला सालीको यता फुस्किएको क्या।
भिनाजु नपात्नु,
होइन नि सर।
ए यस्तो हो क्या, अघि बिहान यहाँ फुस्काउनु भएको थियो नि, त्यसको त्यो लागेर यहाँ गयो क्या।
तर्सियो
फुस्क्यो क्या, फुस्क्यो फुस्क्यो के दिमाग फुस्क्यो अरे क्या तेरो।
काल लाग्यो, मुखमा काल लाग्यो।
छैन क्या?
तिमीले कुटा खाउला है, हेर निशान गरी
मैले किन खाने, मैले किन खाने भएन, मैले किन खाने?
निशान हेर्दा तेरो धेरै हेभी ल है।
साँच्ची मैले
दिदी भनेर मात्रै हो,
बढी नबोल।
बे
दिदी भनेर मात्रै इज्जत गर्यो नि निशानले। आज साथीहरू मकै खाने बेला के के भयो के के भयो छ्या।
यत्रो यहाँ दिदी हुनुहुन्छ, बहिनीको मायै छैन क्या। यत्रो यस्तो यस्तो गरिमा यस्तो मकै पुनः लगाउनु पर्छ। मेरो जिन्दगी
बिचरा यति राम्रो
क्यामेरा कति क्लियर देखेँ।
बर्बाद छ।
हेर्दा कति राम्रो छ नि। पसिना निधारमा पसिना।
कपाल पुरै भिजिसक्यो।
यति राम्रो साडी तपाईँ कति देख्नु भएको थियो? यहाँ हेर्नु, मोबाइलमा हेर्नु, मोबाइलमा।
साली पनि त्यस्तै, भेनाजु पनि त्यस्तै हो। यहाँ
त्यही त मोबाइलमा हेर्नु नि यहाँ।
मैले खानै पाएन मकै।
खा खा।
कति मिठो हो क्या
अँ
कसले पोलेको त?
होइन यसमा भेनाजुको।
पहिला पसिना पुछ्छ क्या साली, पसिना बोध आयो क्या
कस्तो मोबाइलमा टल्क्यो कि तेरो पसिना, हातले पुस्न।
एकदम एकदम।
गाजल लगाएर राम्रो देख्दैछु नि सानो ल यार।
गाजर लगाएर झन् राम्रो मान्ने छैन आज।
आज हेर्नु न, मैले भिनाजुले फोटो खिचिदिन्छ अनि म फोटो खिचिदिनु भएन मेरो। म गाउन लगाएर यसरी यति मिहिनेत गरेर गाजल लगाएको थिएँ, टिका लगाएको थिएँ,
आहा कति राम्रो मेरो बहिनी।
अन्त फेरि
क्यामेराको साउन्ड कतातिर हरायो भनेको त क्यामेराको साउन्ड अहिले आयो त,
अहिले त मुख धोएर गएको।
अँ अँ त्यही भएर हो।
फोटो खिच्दाखेरि क्या क्यामेराको साउन्ड नभएर हो नखिचेको मैले।
हेर्नु है।
कुन साउन्ड त्यो अग्नेवाला ए
क्या क्यामेराको साउन्ड थिएन क्या, रियल साउन्ड चाहियो त।
यहाँ क्यामेरामा हेर्नु न बेबी कति राम्रो देख्दैछु। यता हेर्दा
खै साली यता हेर त।
कति
साँच्ची किन
राम्रो देखिस् क्या।
राम्रो खालको आएको लाग्छ।
ल म अफ गर्छु है।
अब हल्ला एउटा एकातिर साइडमा छ साथीहरू, जोक्सो पाटो मजाक भनेको, हाँसो मजाक भनेको। अब राम्रोसित पोलौँ, अरूले पनि खान्छन् कि होइन।
राम्रोसँग पोलै।
जिन्दगी बर्बाद छ मेरो। यो दिदी, यो सेठ दिदीले जहिले पनि कान्छी आइज कि आइज, आयो भने यस्तो काम। अस्ति आएको हजुर देख्नु होला, मासु पकाउनु ठाउँमा भात पकाउनु सब कामहरू आउँछ मलाई। यहाँ हेपे खान् कि यहाँ इज्जतै छैन एउटा भन्ने कुरा। पाहुना आएको गरेर यस्तो गर्नुपर्छ यस्तो।
उतार न मकै पोलेको कस्तो रहेछ साली, फन फन घुमाइदेऊ त एकचोटि मकैलाई,
यस्तै हो।
आएकै छैन फेरि त्यहाँ।
म यस्तो काली भइसक्यो
पसिना पोछ क्या हातले
आगोमा।
बोता खाएकै पसिना।
अनि
त्यसले एक त पसिना आएन
ल यता हेरेर भन अब सेतुलाई एक दुईटा।
डाइलग
यो दिदी घर त म कहिले आन्न भन्छु, नआएसम्म गु पनि आन्न के खाएको त के पच्दो, गु पनि आन्न। त्यतिखेर पनि कान्छी टिका कहाँ छिस्, आइज आइज। आएपछि हालत यस्तो छ, नआउँदाखेरि 10 चोटि फोन गरेर बोलाउने, आएपछि यहाँ काममा हराउने मलाई।
अँ
दिदी गायब।
दिदी गायब।
रिस उठ्ने। आगो फेरि कोट्याउनु, आगो कोट्याउनु छोड्ने होइन है जिन्दगीमा फेरि।
बेस त दिदी। यो कोइला अब आगो सल्काएर दन्दन
ल सब ल हेर यो
राति म मुस्लिम।
बाल्ने के बल्दैन र?
I need to focus.
कोइला पनि बल्छ त, बल्दैन र, बल्दैन र,
बल्छ बल्छ गर गर। अँ बल्छ।
I need emo.
के भन्छ?
I need emo.
अँ
बोलाए सब।
बोलाए सबै हेर।
दे तँलाई पनि त्यो भिडियो बनाउने चक्कर आउने, मकै पोल्ने यहाँ गर्मी भइसक्यो यहाँ मलाई।
ए
बत्ती गयो।
फाइनली साथीहरू अब जे नआउनु थियो त्यो सबै कुराहरू भइसकेपछि आफ्टर अ लङ टाइम पछि मेरो साली पनि आइसकेकी छिन्। सालीको त्यो पसिना आएको बुझि पुछ्दैन पसिना सालीको
बल्ल बल्ल
ऊ त्यहाँ जम्मै यसको उसमा हुन्छ कि
त्यो चन्नीमा पुछ्दैन हातले भएन त्यो सालीको साली म
चन्नीमा पुस्न।
न म पोल्दैन
उसमा क्यामेरामा कस्तो टल्किन्छ त्यहाँ थाहा पाउनु नि।
अनि पुछ्दैन पुछ्दैन राम्रोसित पुछ्दैन।
हो त्यसले पुस। हो यो कपाल छ नि यसको, यो निस्केको कस्तो राम्रो देखिन्छ नि यसको कपाल, यो निस्केको के
काटेको त अगाडि
हो यस्तो। ल हेर्नु
नर्मल त नाइके नाइ मलाई
रोक्न, यस्तो राम्रो देखिन्छ क्या तँलाई। यस्तो यस्तो गर्छिस् नि, यस्तो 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 गर्छिस् नि। क्यामेरामा राम्रो देखिन्छ, क्यामेरामा राम्रो देखिन्छ क्या पागल।
लाज लाग्छ मलाई उचाल्नु।
मकै भएन।
उजाउ के यिनीहरूको गर्दाखेरि यहाँ मेरो मकै डह्रो। यस्तरी खान्छ के यहाँनिर छ नि, यहाँनिर
मेरो दाँत ध्याएर पेट गलाउनु।
ए हेर्नु कसरी हानेको
हेर त निशान, जम्मै जम्मै हान्छ कि,
सरी सरी,
यो मान्छे होइन है साँच्ची
म जान्छु, म जान्छु म।
मलाई मन पर्दैन।
बस न साली, यो बानी ठिक होइन है
जम्मै हान्छ कि यसले भन्नु त।
दुनियाँ नाम
निशान्त, यो बानी ठिक हो त?
यहाँ क्यामेरामा हेर सरी,
सरी सरी
नजिस्काऊ है मेरो बहिनीलाई, धेरै धेरै नजिस्काने मेरो बहिनीलाई।
यहाँ क्यामेरामा हेरेर सरी भन्।
सरी।
ल एउटा गीत गाऊँ है तर भाइ कान्छी कस्तो राम्रो।
गान्न मलाई यहाँ मम्मीको बहुत याद आइरहेको छ।
इंडिया से आया मेरा दोस्त।
ल ल एउटा गीत गाऊँ न, कुन गीत गाउने भन।
म गीत गाउन सक्दैन। म आज मेरो मम्मीदेखि धेरै टाढा छु।
के अरे मलाई यो जिन्दगीले
मलाई मम्मीको धेरै याद
ब्याकग्राउन्ड म्युजिक चाहिएन के?
मलाई यो जिन्दगीले कहाँ पुरा है त बिहा मम्मीलाई सम्झेर के। ल ल भन्न, मलाई यो जिन्दगीलाई, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, सेती दिदीको घर पुऱ्यायो।
गभर्मेन्ट च्यालेन्ज छ यहाँ।
त्यहाँ त्यहाँ उता छ है।
सैया सैया गर्नु त ल सैया। तैँले फर्स्ट अनि हामीले अनि उसले ल
ल
आउँदै आउँदै कि मैले गीत सुनेको पनि छैन।
सैया मात्र गर्ने हो क्या।
यता देखाउनु न लाइट मकै डोरो।
ल
ल त निशान देखाइदियो त।
बुमाई लाग्छ
रोक त यहाँनिर उयो गर्छु क्या जम्मै यहाँनिर सक्यो त।
नभन्न।
ल ल छिटो गर।
छुले प्यार से आराम से मर जा।
प्यार से आराम से मर जाऊं, आजा चंदा
आजा चन्दा
कपिराइट
बाहों,
भएन क्या यो तैँले गीत भनेको तैँले पा।
आजा चंदा बाहों में,
एउटा मकै पोलेर पनि दिँदैन, आफैले पोलेको मकै खान पनि दिँदैन। गाह्रो छ मलाई। गरी मकै अँगालो लानु गरी मलाई।
आजा।
ल सैया सैया गर ल। अब राम्रोसँग है बेबी नगराउ।
देखा निशान यता देखा के
ल बस छिटो सैया भन्।
हजुर भन्नु फर्स्टमा,
ए
म त के गरौँ
हजुरले भन्नु कि
तैँले भन्न त कान्छी होइस त।
8 बजिसक्यो यहाँ।
ल सैया भन् त कान्छी होस् त।
खाने भए खा, नत्र दिन्न फेरि।
सैया मात्र भने होइन।
चुप लाग
चुप लाग,
ओए टिका ओइ टिका लो
गाली गर्दिनँ होला।
ओइ चुप, भाइ भएर बढी बोल्ने हो, चुप लाएर बस। हल्का दिदी भएपछि थर्काउन पाइन्छ है यतिको।
हल्का पाइयो नि,
के भनेर
चुप लाग भनेको कि
अधिकार त छ नि।
के लान्छु
नअन्नु कपाल पुरै यता भुत्नी हुन्छ झन् त्यही माथि कपाल पुरै भुत्नी। यहाँ मेरो यस्तो दामी कपाल बनाउनु भन्दैन।
अनि गाउँदै गान्नु त अनि तिमी।
आज
सैया अनि गाउने भने म एउटा कुरा भन्छु, हेर्नु साथीहरू, यहाँ छोरा के भन्छ अरे, छोरी ज्वाइँ होइन,
ल
छोरी
छोरी ज्वाइँ मलाई मेरो घरकाले बहुत लास्टै हेपेछन्। अस्ति पनि मलाई खाना दिएनन्, आज पनि मैले खाना पकाएको अनि खाना पुगेन, म भोकै भएँ, मलाई खानै दिएनन्। मलाई भोक लाग्यो, एउटा मकै खाना लाग्यो, मकै खाना पनि दिन्न।
ल गीत गाना कान्छी बहिनी तेरो आवाज बहुत राम्रो छ कि कति विश्वासै मान्दैन कि यसले।
चाउमिन आउँछ नि त अघि एक प्लेट।
नेपाल आइडल च्याम्पियन छैन
अलि फेरि चाउमिन आउँछ अलि एक प्लेट
एक प्लेट चाउमिनले मेरो के हुन्छ?
भोलि म ल तैँले भोलि जे भन्छस् म त्यही खान दिन्छु।
चाउमिन होइन, मलाई मोमो चाहिन्छ,
गीत गा छिटो यहाँ।
मोमो खुवाउनुपर्छ।
ल हुन्छ बिनाजु खाम्ला है मोमो।
फेरि
ल
सैया खाउ न।
ल ल खा।
त्यही गीत के मलाई यो जिन्दगीले,
मलाई जिन्दगीले मम्मीले हेला गर्नु भएको छ तँलाई भात खान दिनु भएन।
त्यो चाहिँ सुट गरेको छ होइन साली, यो परिस्थिति अनुसार चाहिँ।
होइन होइन, हेला त गर्नुभएको छैन। मम्मीले के भन्छन् गरे, सब्जी पनि भ्याइयो, दाल पनि भ्याइयो, भात मात्र थियो। मम्मी त पकाएर खा भन्नुभयो, अल्छी लाग्यो, मैले खाएन, त्यही भएर हो।
त्यही भएर हो। ल मलाई जिन्दगीले गा राम्रो हुन्छ। ढलिस के अलिक सिधा बस्न राम्रो छ के।
आवाज राम्रो छैन, मलाई लाज लाग्छ। सँगै गाउन त सबैले।
ल
ल मलाई
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो
अनि के भन्छ यसपछि? हँसायो
कहिले रुवायो एक्टिङ पनि गर्नुपर्छ।
कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
जिन्दगीले कहाँ पुर्यायो।
स्याबास। ल सालीले मकै पोलेर पनि दियो भएन साथीहरू। यहाँ चाहिँ मलाई मेरा बाबै तातो।
ल भात न त बहिनी,
एउटा माया दया भने केही पनि छैन।
भात तँलाई तैँले बाँड सबलाई भनेको हो के।
अब
ओ गाइस अब सुत्छु गएर ल सुत गएर अब
ल मलाई चाहिँ लास्ट एकचोटि भनिहालेँ कि
कहाँ सुत्ने सुत्ने ठाउँै छैन।
नाइ ऊ त्यो चाम्के भित्र सुत्ने अरे, त्यहाँ गएर गाजर पनि लगाएको छि टिकटक बनाउने क्या उता।
नै, म एकचोटि तिम्रो दुई बहिनीको फोटो राम्रो आएको छ कि खिचिदिन्छु कि है।
ल ल तिमी आइज न, यसको मात्रै खिच्नु पहिला सिङ्गल सिङ्गल, अनि त्यसपछि दुई दुईजनाको
अनि साली नि खोल त यो साली।
आज भेडाजुले
ल ल ल रेडी, ल ल ल थम्नेल होइन, यो म एउटा राम्रो खिचिदिन्छु कि।
थम्नेलमा के थम्नेलमा।
ल साली रेडी हो त, म फोटो खिचिदिन्छु है त।
देखाइदिनु है अनि टिकालाई
ल
फ्ल्यास बलेन कि फेरि समस्या त्यो पऱ्यो नि त साथीहरू।
It's not iPhone.
ल राम्रो
ल रेडी गाइस,
देख्नु साथीहरू, यहाँ फोटो खिच्दाखेरि पनि यस्तो यहाँ हेला गरे, त्यहाँ आइफ्नु हुँदा हुँदा यो
ल ल
एकछिन हाँस्नु
ल एकचोटि ल रेडी हो गाइस,
हाँस्न छिटो।
टिका देखाइदे।
ल यस्तो गर हि घरमै हि घरमा हि।
ल रेडी हो, ल रेडी हो। नहाँस न तिमीहरू कति हाँसेछौ यहाँ, सालीको फोटो आउने बाँकी छ।
ल देखाउनु त कस्तो आयो।
ल हेर साली, this is photo.
कस्तो राम्रो एडिट गर्नुभयो क्या तपाईँले, एडिट गर्नुभयो
अँ के यो मोबाइलबाट आफै एडिट हुँदो रहेछ कि, ए यो एपहरू रहेछ कि यसमा साथी।
त्यो या फालेको।
मलाई यो जिन्दगीले बल्ल बुझ्यो साले,
बल्ल पो रुवायो त, बल्ल रुवायो।
मलाई बल्ल रुवायो। सिधै मुख धुन मान्छेहरू फरार भयो क्या बिबी मान्छे।
मान्छे सिधै मुख ल बल्ल यस्तो
कट्टै मेरो कान्छी, मेरो घोर अपमान। भिनाजुको
के मुख दिने, मुख दिने पनि छैन, अब उ साबुन छ क्या त्यहाँ।
साली भिनाजुको बेजतको अगाडि तिम्रो बेजत केही हो त?
अनि भिनाजु त्यत्रो त्यहाँ ऊ भयो, उतापट्टि साबुन।
मेरो त राष्ट्रिय बेजत भइसक्यो यहाँ, इन्टरनेसनल बेजत।
अनि
झगडा परेको ला निशान
हामीलाई भन्नु हामीलाई भन्नु नभन्नु,
अहिले त गोरे गोरो भएर।
म गर्दै हो कालो उता
कालै छौ। रियलमा हेर्ने भन्नु, रियलमा हेर्न आउँछ नपियो।
ल ल ल अरे
साली नरिसाउ के, यस्तै हो अब रमाइलो।
किन रिसाएको?
निशान कता गयो तिमी? किन भनेनौ?
मलाई पनि लगाइदिनु।
किन भनेनौ? तिमी हो सबभन्दा दोषी यहाँ।
दिमागमै आएन कि भन्ने।
मैले इसारा गरिरहेको थिएँ तर बहिनीले बुझिनी त के गरौँ।
तर दिदीको पनि लगाएको थियौँ त एकचोटि, हामीले थाहा पाएनौ।
थाहा पाएको थिएँ मलाई त कहाँ लगाउनु जस्तो लाग्यो, अनि दिदीलाई लगाइसक्नु थियो।
त्यति बेला नै बुझ्नुपर्ने त तिमीले।
अनि
तिमी कुन चाहिँ महारानी नलगाउनुलाई कि लगाइहाल्छ नि।
बस नि निशान,
दाजु मकै नखाने भयो अब।
लास्टै मलाई गरिब हो क्या।
खाने हो खाने हो खाने हो, राख न साली राख, मिठो पोलिदेऊ न, म खान्छु अहिले।
बस्न यति तातो छ क्या।
ल अब यस्तै हो साथीहरू, हल्का जोक सपाट रमाइलो गर्नेको।
सुत्नुपर्छ है त्यहाँ, होस् माथि छतमा
ल ल
के गर्ने भिडियो हाल्ने कि नहाल्ने भन्?
कस्तो मस्त छ न माथि।
हालिदिनु त्यो न,
हो
रमाइलो हुन्छ होइन?
रमाइलो हुन्छ के टिका।
रमाइलो।
बल्ल बल्ल यिनले
अनि
हो नि भिनाजु,
सिक्न लाग्ने मस्त,
अनि
के अरे
बल्ल यिनले मन उन लाग्ने के, अँ
सिक्न लाइन
भिनाजु, भिनाजु
मस्त सिक्न लाग्ने के,
ए
रमाइलो हुन्छ नि है यस्तो यस्तो भिडियो हो कि नै?
जे पनि
अनि रमाइलो हुन्छ अनि।
भ्युअर्सहरूलाई हेर्नलाई पनि हो कि नै?
पछि टक्क हेर्नुहुन्छ
हामीलाई नि पछि
हल्का
बुढो भएपछि
हेर्नलाई।
रमाइलो दिदी बहिनीमा।
ल अब के गर्ने त बेबी, एन्ड गर्ने त भिडियो?
ल साथीहरू, आज चाहिँ हामीले हल्का भन्दा नि धेरै नै रमाइलो गऱ्यौँ होइन। त्यसको लागि
धेरै नै भन्दा नि यहाँ त भिना बुढोको त यहाँ
अब बुढोको त अब
एकछिन एकछिन हजुरले मलाई हेरेर हाँसेको न अघि, म त हजुरले पार्नु भयो त्यही भएर हाँसेको, आफै हाँसिदिएको
एउटा बुझेर हाँस्छ नि मान्छे, एउटा नबुझेर हाँस्छ नि, त्यो हो कि सालीको काम त।
नबुझेर भनेको त नबुझेर आएको के। यो चाहिँ कस्तो छ भने चाहिँ लास्टै सोझो छ के, सोझो छ अनि के भइरह कस्तो भइरह अलि बुझ्दैन कि, त्यो भएर हो साथीहरू होइन।
अलिअलि टिनेज पनि त हो नि त।
है। अलिकति मकै दिँदै यहाँ छोरीलाई
ल
सोझो पनि फटा पनि
फटा मान्छे हो र। निशान नजिक आउनु, भिडियो एन्ड गरौँ कि अब। ल साली दुःख त माने छैनौ, यस्तै हेर अब रमाइलो गरेको यो पल्ला। अब भोलिको दिनमा हामी साली कता होलिन्, तिम्रो दिदी कता होला, अनि तिमी कता होली, निशान कता होलान्, हामी कता आउँला।
म फेरि यहाँ साथीहरू मकै बोल्दै बोल्दै
यो पल यति मिठो याद आउँछ नि, कुरै छोडिदेऊ क्या, हो कि बेबी?
आफैलाई हाँसो लाग्छ के, त्यो भएर।
त्यही
आफूलाई एक्लै हेर्दै हाँस्ने गर्ने।
हाँसो लाग्छ, आँसु आउँछ,
भावुक भइन्छ या।
भावुक भइन्छ, यस्तो थियो पहिला भनेर।
ए यो मकै सब नपोल्नु।
सो अब आजको भिडियो चाहिँ एन्ड गर्नु त होला बेबी।
ल साथीहरू, म त मकै खाएको खाइ भयो, कस्तो रसिलो छ कि गाउँघरको मकै होइन, बुट्टाबाट नि ल्याएको। अब यस्तै हो, हामी पनि मकै चाहिँ खानुपर्ने हुन्छ होइन। कस्तो लाग्यो के लाग्यो आजको भिडियो प्लिज कमेन्ट गरिदिनु होला। र फेरि भेटौँला अब नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि के गर्ने गाइजहरू?
साइड साइडमा रहेको दुईटा भिडियोहरूलाई हेरेर इन्जोय गरिदिनु होला।
हो।
वा सबैले बुझिसकेछ नि त बेबी। ल बाई गाइज, भोलि भेटौँला अब। मकै देखाइदेऊ त एकचोटि साली, मिठो राम्रो मकै।
सिया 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 सिया
ल है त साथीहरू, मकै कसलाई मनपर्छ मकै हेर्नुहोस् है त। अनि यहाँ पनि चुलामा पनि पाक्दैछ।
खाना।
ल साथीहरू, अब चाहिँ हामी सुत्न लाग्यो खानपिन गरेर। तारामण्डल छतमा सुत्दैछौँ है। तारामण्डल जुनसुन लागेका छन्, हेर्न सक्नुहुन्छ। मजाले यसरी जुनसुन लागेको ठाउँमा चाहिँ यसरी सुतिरहौँ। बाबु
हजुर
यहाँ मेरो बाबु, यता मेरो बुढी, यता हिँडी उता हो कान्छी साली।
म मोबाइल पीडित भएँ आज।
आज पीडित भयो साली। ल अब सुत है त गाइजहरू सबैजना, एकचोटि गुड नाइट भनिदिउ नि त सबैजनाले,
good night,
अलिक जोरसँग।
good night.
Good night.